अन्ततगत्वा आजभन्दा 3 दिन अगाडि धरानको विजयपुर के अरे क्षेत्रबाट चाहिँ के अरे चाहिँ चिन्डो हटेको छ है। यसमा मेरो व्यक्तिगत रूपमा कुनै आपत्ति रहेन, किनभने यो चाहिँ एउटा चाहिँ के अरे व्यक्तिको चाहिँ के अरे चाहिँ कुनै व्यक्ति माथि एउटा चिन्डोको भूत सवार भएर त्यहाँ चिन्डोको स्थापना गरिएको देखिन्छ। त्यहाँ चाहिँ सिङ्गो समुदायको चाहिँ के अरे चाहिँ इन्ट्रेस्ट देखिँदैन। त्यसो भएको कारण चाहिँ के अरे चाहिँ चिन्डो हटेकोमा मलाई कुनै आपत्ति छैन र रहेन। यद्यपि त्यो चाहिँ एउटा पवित्र के अरे चाहिँ माङ चाहिँ के अरे स्थल भने चाहिँ होइन है। यो कुराको चाहिँ हेक्का राख्नुपर्ने देखिन्छ है। पवित्र माङ स्थलमा चाहिँ सम्बन्धित पक्षको पनि सबै के अरे चाहिँ समुदायलाई त्यहाँ प्रवेश चाहिँ के अरे चाहिँ निषेध हुन्छ है। र विशेष गरी त्यो सम्बन्धित पक्षले पवित्र माङ स्थल तोकिसके पछाडि त्यो माङ स्थलभित्र को जाने होइन र कसको कुन खालको कुन सिम्बोल चाहिँ त्यहाँ कति हदसम्म राख्ने र त्यो पवित्र माङ स्थलभित्र प्रवेश कसले पाउने र त्यसको के अरे चाहिँ पवित्र माङ स्थलको एउटा के अरे चाहिँ सीमाङ्कन गर्ने होइन, रेखाङ्कन गर्ने के अरे चाहिँ त्यो चाहिँ जिम्मेवारी चाहिँ सम्बन्धित पक्षको हुन्छ। त्यसो भएको कारण विशेष गरेर खम्बु समुदायभित्रै पनि चाहिँ के अरे चाहिँ हाम्रो जुन चाहिँ पवित्र एउटा माङ स्थल हो त्यसभित्र चाहिँ आफ्नै के अरे चाहिँ चेली एउटै बाउको सन्तानलाई पनि त्यो के अरे चाहिँ पवित्र माङ स्थलमा छोरी चेलीलाई र पनि फेरि कुटुम्ब लगायत आफ्नै भित्रका नजिकको वंशहरूले पनि त्यो पवित्र माङ स्थलमा चाहिँ प्रवेश पाउँदैन है। त्यसो भएको कारणले गर्दा चाहिँ के अरे चाहिँ त्यो कुरालाई चाहिँ अलिकति हाम्रो विशेष गरेर चाहिँ के अरे चाहिँ जसले के अरे चाहिँ हाम्रो लिम्बू समुदायको एउटा सांस्कृतिक के अरे चाहिँ एउटा पहिचानको एउटा चाहिँ होइन सिम्बलहरूको बारेमा या आफ्नो के अरे चाहिँ संस्कार संस्कृतिको बारेमा होइन उनीहरू जसले चासो राखिरहनु भएको छ त्यो के अरे चाहिँ लिम्बू के अरे चाहिँ समुदायको एउटा चाहिँ के भन्छ लिम्बुवान इतिहासविदहरू र जो के अरे चाहिँ आदरणीय मान्यजन हाम्रो के अरे चाहिँ एन्थ्रोपोलोजिस्टहरू र के अरे चाहिँ हाम्रो दुईवटा समुदायको जसले प्रतिनिधित्व गरिरहनु भएको छ त्यो प्रतिनिधिहरूलाई चाहिँ यो कुरा चाहिँ हेक्का अलिकति भइदिएको भए राम्रो हुने थियो। किनभने त्यो पवित्र माङ स्थल, पूजा स्थल र के अरे चाहिँ दरबार क्षेत्र यी चाहिँ भिन्न तिनवटा के अरे चाहिँ शब्दको भिन्न के अरे चाहिँ अर्थ परिभाषाहरू यसले चाहिँ के अरे चाहिँ अलग अलग यसको परिभाषाहरू हुँदछ है। त्यो चाहिँ पूजा स्थल मात्रै हो र त्यो पूजा स्थलमा के अरे चाहिँ एउटा सहमतिमा होइन, जसरी के अरे चाहिँ हाम्रो लिम्बुवानी पक्ष र खम्बुवानी पक्षको र के अरे चाहिँ हाम्रो जुन इतिहासविदहरू र पुर्खाहरू र जे जति हाम्रो दुइटै के अरे चाहिँ समुदायको प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रहरूको एउटा डिस्कसनमा होइन एउटा के अरे चाहिँ छलफल पश्चात एउटा सहमतिमा त्यो हाम्रो एउटा चाहिँ खम्बु के अरे चाहिँ लिम्बू खम्बु दाजुभाइ भन्छ है, अनि त्यो दाजुभाइको एउटा के अरे चाहिँ सांस्कृतिक होइन मूल्य र मान्यता बोकेको त्यो एउटा चाहिँ सिम्बललाई चाहिँ के अरे चाहिँ त्यहाँनिर त्यो पूजा स्थलमा राख्न सकेको भए चाहिँ अझ सुनमा सुगन्ध हुने थियो है।
कत्रो उड्यो यार थुक्क।
यद्यपि त्यो चाहिँ पूजा स्थल मात्रै हो र त्यो दरबार क्षेत्रभित्र पर्छ। त्यो के अरे चाहिँ अहिले जुन दाबी गरिरहेको सम्बन्धित पक्षको पनि त्यो पवित्र माङ स्थल चाहिँ होइन है। त्यसो भएको कारण त्यहाँनिर त्यो चिन्डो नहटाइएको भए पनि होइन, एउटा सहमतिमा नहटेको भए पनि राम्रो हुने थियो। यद्यपि हट्यो, यसमा कुनै के अरे चाहिँ आपत्ति रहेन र चाहिँ के अरे यसलाई एक खालको डिस्कसनको विषयवस्तु पनि के अरे चाहिँ बनाउनु हुँदैन भन्ने कुरा चाहिँ म हाम्रो विशेष गरेर लिम्बुवानी र खम्बुवानी हाम्रो अग्रजहरूलाई, इतिहासविदहरूलाई अनि सम्पूर्ण के अरे नागरिकहरूलाई र विशेष गरेर हाम्रो इन्डिजिनस के अरे चाहिँ पिपुलहरूलाई होइन, मुलबासी नागरिकहरूलाई चाहिँ विशेष के अरे चाहिँ सजगता अपनाउनको निमित्त पनि के अरे चाहिँ म हार्दिक आग्रह पनि गर्न चाहन्छु। किनभने मुलुक यतिखेर चाहिँ के अरे चाहिँ यो हिन्दू एउटा चाहिँ के अरे चाहिँ साम्राज्य होइन, विस्तारवादी अभियान अन्तर्गतको ग्रान्ड डिजाइन अनुसार के अरे चाहिँ मुलुकलाई चाहिँ मुठभेडतिर लाने प्रयास गरिरहेको अवस्था देखिन्छ। जसरी तपाईँको चाहिँ के अरे यो विक्रम छेत्रीहरूको चाहिँ काठमाडौँमा एक खालको होइन त्यो अराजक गतिविधि अभिव्यक्तिहरू होइन। अनि त्यस्तै गरेर हाम्रो चाहिँ के अरे चाहिँ जुन के अरे चाहिँ गणेश चाहिँ के अरे चाहिँ नेपालीको आत्मदाह काण्ड होइन, जसले के अरे चाहिँ सरकारले चाहिँ के अरे चाहिँ लगाइएको ट्याक्स 1000 कर तिर्न नसकेर आत्मदाह गर्नु परेको त्यो घटना होस् होइन, चाहे के अरे चाहिँ हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश निषेध होइन। अनि त्यस्तै गरेर फेरि यता हाम्रो के अरे चाहिँ सुनसरी को के अरे चाहिँ देवानगञ्ज या कप्तानगञ्जमा भइरहेको चाहिँ हिन्दू मुस्लिम बिचको एउटा डिजे काण्ड, जहाँ चाहिँ के अरे चाहिँ एउटा डिजे को के अरे चाहिँ न्युमा एकजना के अरे चाहिँ होनहार नागरिकले चाहिँ आफ्नो ज्यान नै बलिदानी गर्नु परेको अवस्था छ। दर्जनौँ के अरे चाहिँ घाइतेहरू पनि छन् है। अनि म त्यो के अरे चाहिँ मृतक के अरे चाहिँ हाम्रो चाहिँ होनहार युवाप्रति एक खालको हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र त्यस्तै गरेर घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु है। र यसरी के अरे चाहिँ मुलुकमा होइन विभिन्न खालको चाहिँ घटना परिघटनाहरू होइन, यो चाहिँ धरानको विजयपुरमा एउटा राई र खम्बु के अरे चाहिँ खम्बु र लिम्बूलाई के अरे चाहिँ फुट ल्याउने, विभाजन ल्याउने खालको यो एउटा चाहिँ एक खालको काण्डहरू, चिन्डो काण्डहरू होइन जसरी घटाइएको छ, यो चाहिँ सबै यी काण्डहरू चाहिँ त्यो हिन्दू साम्राज्य विस्तारवादी नीति होइन, त्यो जुन हिन्दू साम्राज्य के अरे चाहिँ त्यो एक खालको स्थापना गर्नको निमित्त होइन उनीहरूको के अरे चाहिँ ग्रान्ड डिजाइन अनुसार जसरी के अरे चाहिँ अहिले उनीहरूले यी खालका मुठभेडहरू, घटना परिघटनाहरू चाहिँ भइरहेको अवस्था देखिन्छ। जताततै अशान्त होइन। अब धरानमा पनि के अरे व्यवसायीहरूको होइन चाहिँ यिनीहरू चाहिँ यतिखेर सुनसरीको इनरुवा होइन पूर्ण रूपमा के अरे चाहिँ आगो लागिरहेको अवस्था छ। हिन्दू मुस्लिमको बिचमा के अरे चाहिँ खालको मारामारको स्थिति भइरहेको अवस्था छ। नागरिकहरू लुटिरहेका छन्, के अरे चाहिँ घरहरू सम्पत्तिहरू व्यक्तिको जलिरहेको अवस्था छ होइन। त्यसो भएको कारणले गर्दा यतिखेर चाहिँ मुलुकलाई मुठभेडतिर लान नदिनको निम्ति र जुन चाहिँ के अरे चाहिँ हिन्दू सनातनी राज्य माग्ने के अरे चाहिँ सम्बन्धित पक्षहरूलाई पनि के अरे चाहिँ खबरदारी गर्दै चाहिँ के अरे सम्पूर्ण हाम्रो चाहिँ के अरे चाहिँ लिम्बुवानी र खम्बुवानी नागरिकहरूलाई र विभिन्न के अरे चाहिँ हाम्रो समुदायभित्रका विशेष गरेर इन्डिजिनस के अरे चाहिँ नागरिकहरूलाई अनि त्यस्तै गरेर हाम्रो के अरे चाहिँ विभिन्न दलीय चाहिँ के अरे चाहिँ हाम्रो होइन सङ्घ संस्थाका प्रतिनिधिहरू होइन, हाम्रा के अरे चाहिँ आदरणीय अग्रज इतिहासविदहरू होइन, चाहिँ एन्थ्रोपोलोजिस्टहरूदेखि लिएर रिसर्च गर्ने हाम्रा के अरे आदरणीय सम्पूर्ण के अरे चाहिँ हाम्रा पुर्खाहरू, हाम्रा के अरे चाहिँ अग्रजहरूलाई होइन म विशेष के अरे चाहिँ जिम्मेवारी के अरे चाहिँ संयमताको साथ विशेष के अरे चाहिँ जिम्मेवारी निर्वाह गर्नको निमित्त पनि यतिखेर चाहिँ म हार्दिक के अरे यहाँहरूलाई आग्रह गर्न चाहन्छु। के अरे चाहिँ हामी संयमित बनौँ है, यहाँहरूलाई म के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि के चाहिँ जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।